भनिदिनेलाई त के छ र म छ है साथी भनिदिन्छ, तर आफूलाई पो थाहा छ त राति निन्द्राको ठाउँमा आमाको याद र दिउँसो चर्को घाममा बाबाको त्यागको कति याद आउँछ भनेर। के सुनाऊ मन छुने कथाहरू, अचेल आफ्नै जिन्दगी कहानी जस्तै बनाएर हिँडेको छु। यहाँ कसैलाई के थाहा पैसा नभए यहाँ सबै आफन्तहरू टाढिन्छन् भनेर। 5 रुपियाँको हैसियत भएको मान्छे म, 5 हजारको पासपोर्ट लिएर परदेशीको छोरा। सपना त 5 करोडको थियो, पुरा गर्नु साह्रै गाह्रो हुँदो रहेछ महोदय। जिन्दगी के हो भर्खर बुझ्दै थिएँ, त्यत्तिकैमा हामी मिडल क्लास परिवारबाट भन्ने थाहा पाएँ अनि मिहिनेत गर्न थालेँ। सोचेको भन्दा धेरै फरक हुँदो रहेछ देखेको संसार र योभन्दा फरक हुँदो रहेछ आफूले भोगेको संसार। आफ्नै भाग्यले दिएको चोटले थलिएको मन हो मेरो, आफ्नो मान्छे र आफन्तले दिएको चोट महसुस नै हुँदैन महोदय। आफ्नो मनको पीडा आफैलाई मात्र थाहा छ, कुन शब्दले मन दुख्छ कुन शब्दले दुख्दैन भनेर। बस अरूको सामु मुस्कुराउँदै हिँड्नु परेको छ। पढाइ त केवल ज्ञानको लागि मात्र रहेछ महोदय। गरिबीले सताएपछि परिस्थितिले खाडी जानुभन्दा अरू कुनै उपाय नै देखिनँ। त्यो पढाइको अर्थ नै थिएन मसँग। पैसा नभएर होला अचेल आफन्तहरू सबै टाढिँदै गए। त्यसैले पैसा छ सब छ, इज्जत छ, पैसा छैन केही छैन।